नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो अस्मिताको बियाली क्वेसन्स ब्याङ्क अथवा बेसिक लेभलको चाहिँ यो जुन एक्जामिनेसनको यो जुन क्वेसन ब्याङ्क छ अस्मिताद्वारा प्रकाशित गरिएको अस्मिताज पब्लिकेसनको यो चाहिँ बियालीका क्वेसनहरूको कलेक्सन र त्यहाँबाट मैले तपाईहरुलाई क्रमशः भिडियोहरू सोलुसनहरू बनाउँदै आइरहेको छु र यसैको क्रममा आज मैले तपाईहरुलाई सेट 4 2082 को सेट 4 इङ्ग्लिस र को चाहिँ मैले चाहिँ यो सोलुसन गरिदिन लागेको छु। त्यसो भएको हुनाले यो पनि धेरै नै महत्त्वपूर्ण छ, तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसलाई कम्प्लिटली सल्भ गरिदिएको छु इजी वे र सिम्पल वेमा र त्यसो भएको हुनाले तपाईहरुलाई चाहिँ यो धेरै महत्त्वपूर्ण छ एउटा स्कोर हायर मार्क्स ल्याउनको लागि भन्दै म सेट 4 यहाँहरूसँग प्रस्तुत गर्न खोज्दैछु। तपाईहरुको सेट 4 मा आएको थियो read the given poem and write T for true statement and false for the false ones भनेर तपाईहरुको चाहिँ आएको छ। सेट 4 मा पनि तपाईहरुसँग यदि बियाली को चाहिँ यो जुन अस्मिताजको बियाली चाहिँ क्वेसन ब्याङ्क छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त सेट 4 मा चेन्जिङ वर्ल्ड भनेर आएको छ। When I was a young man, I wanted to change the world. I found it was difficult to change the world, so I tried to change my nation. When I found that I couldn't change the nation, I began to focus on my town. I couldn't change the town, and as an older man, I tried to change my family. Now, as an old man, I realized the value thing I can change is myself, and suddenly I realized that if long ago I had changed myself, I could have made an impact on my family. My family and I could have made an impact on our town. Their impact could have changed the nation, and I could indeed have changed the world. यो एडवर्ड डी बोनोले लेख्नुभएको। त यसको म नेपालीमा पनि तपाईहरुलाई भनिदिन चाहन्छु ताकि तपाईहरुलाई कन्फिडेन्ट होस् भनेर नै हो। जब म जवान पुरुष थिएँ, म संसारलाई परिवर्तन गर्न चाहन्थेँ, तर संसार परिवर्तन गर्न धेरै कठिन रहेछ। त्यसपछि मैले मेरो देश परिवर्तन गर्न खोजेँ। देश परिवर्तन गर्न पनि नसकेपछि मैले मेरो सहरतिर ध्यान दिएँ। सहर पनि परिवर्तन गर्न नसकेपछि अझ परिपक्व हुँदा मैले परिवारलाई परिवर्तन गर्न खोजेँ। अब बुढो उमेरमा आएर मलाई एउटा कुरा मात्र थाहा भयो, म परिवर्तन गर्न सक्ने एक मात्र कुरा आफै नै हुँ। र अचानक मलाई बुझियो, यदि धेरै पहिले नै मैले आफूप्रति परिवर्तन ल्याएको भए मैले मेरो परिवारमा असर पार्न सक्थेँ, मेरो परिवारले सहरमा प्रभाव पार्न सक्थ्यो, सहरले राष्ट्रमा परिवर्तन ल्याउन सक्थ्यो र राष्ट्रले अनन्त संसार परिवर्तन गर्न सक्थ्यो भनेर तपाईहरुले चाहिँ यसरी यो पोइमलाई बुझ्नुपर्ने हुन्छ। यसको समरीको कुरा गरौँ। यो यही चेन्जिङ वर्ल्डकै समरी, मैले समरी पनि तयार गरिदिएको छु तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। The poem Changing World has been written by Edward de Bono, a Maltese writer, psychologist and thinker, best known for introducing the concept of lateral thinking. He wrote many books on creative thinking and problem solving. The main theme of the poem is that true change begins with changing oneself. The poem shows how real change starts from within. The speaker says that when he was young, he wanted to change the whole world but found it very difficult. Then he tried to change his nation, his town, and later his family. But he could not change any of them. Finally, as an old man, he realizes that he should have started by changing himself first. If he had done so earlier, he could have influenced his family, his town, his nation, and finally the whole world. ल हेर्नुहोस् त यसले के भनेको हो भने म तपाईहरुलाई यसको पनि म तपाईहरुलाई नेपालीमा भन्दै, चेन्जिङ वर्ल्ड नामक कविता माल्टा देशका प्रख्यात लेखक, मनोवैज्ञानिक तथा लाटरल थिङ्किङका जनक एडवर्ड डी बोनोद्वारा लेखिएको हो। यसका राइटर। यस कविताको मुख्य सन्देश भनेको साँचो परिवर्तन आफैबाट सुरु हुन्छ भन्ने हो। कवितामा कविले बताउँछन् कि जवान उमेरमा उनले संसारले परिवर्तन गर्ने इच्छा राखे, तर संसार बदल्न कठिन छ भन्ने थाहा पाए। त्यसपछि उनले देश परिवर्तन गर्न खोजे, सहर परिवर्तन गर्न खोजे, परिवार परिवर्तन गर्न खोजे, तर कुनै पनि परिवर्तन गर्न सकेन। र अन्त्यमा बुढो उमेरमा पुग्दा उनलाई एउटा ठुलो कुरा बोध भयो अथवा थाहा भयो, सबैभन्दा पहिले आफूलाई परिवर्तन गर्नुपर्ने रहेछ। यदि उनले सुरुमै आफूलाई बदलेका भए यसले परिवार, गाउँ, सहर, राष्ट्र हुँदै संसारमै परिवर्तन ल्याउन सक्थ्यो। त्यसैले परिवर्तनको वास्तविक यात्रा आफैबाट सुरु हुने कुरा कविताले सिकाउँछ। ल हेर्नुहोस् भनेर यसको चाहिँ यसरी चाहिँ यसको समरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसबाट तपाईँहरूलाई ट्रु र फल्सको क्वेसन आएको छ। The speaker wanted to change the world when he was young भनेको छ। अब यो उसले चाहेको कुरा त हो नि त, त्यसो भएको हुनाले यसलाई ट्रु लेख्नुहोस्। He says, when I was a young man, I wanted to change the world भनेर प्यासेजमा अथवा कवितामा भनेको छ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले ट्रु भन्न सक्नुहुन्छ। The speaker changed the nation after he changed the world. यो संसार परिवर्तन गरे चाहिँ राष्ट्र परिवर्तन गर्छु भन्ने कुरा मिलेन, त्यसैले यसलाई फल्स गर्नुहोला। He could not change the whole world or the nation. त्यसैले यसलाई तपाईँहरू फल्स गर्न सक्नुहुन्छ। त्यस्तै गरेर the speaker wanted to say that we have to change first ourselves. यो चाहिँ ट्रु हो, किनभने पहिला आफूले नै चेन्ज गर्नुपर्छ, यसको म्यासेज पनि हो। The speaker indicates that change is a process which begins from changing oneself. यो पनि ट्रु नै हो, किन आफैबाट हरेक कुराहरूको परिवर्तन गर्नुपर्छ। The poem clearly says that real change starts from ourselves भनेर मैले तपाईँहरूलाई रिजन पनि राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। When the speaker found it difficult to change the world, he went to change himself भनेर सोधेको छ। यो फल्स भयो, किनभने he did not change himself immediately. उसले तुरुन्तै परिवर्तन आफैले आफैलाई गर्न सकेन। He tried to change his nation. पहिला उसले नेसन, टाउन एन्ड फ्यामिलीलाई उसले पहिला गरे। He realized the truth only when he became old. र त्यो सत्य कुरा उनले पछि मात्रै थाहा पाएका छन्। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले फल्स गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूको 2 नम्बर प्यासेज छ सेट 4 मा, ओल्ड is gold भनौँ अथवा अस्मिताको एप्लिकेसनको यो बियाली सेटमा अथवा बियाली बुकमा क्वेसन ब्याङ्कमा। Read the paragraphs below and put the sentence in the correct order as they appear in the text भनेर तपाईँहरूलाई करेक्ट अर्डर यसबाट पनि क्वेसन आएको छ। यो पनि टेक्सुअल क्वेसन हो, टेक्सुअल किताबकै हो यो, टेक्स्ट क्वेसन हो, टेक्सुअल नभनौँ, टेक्स्ट क्वेसन हो यो। यो बुकमा छ सिटिसीको। I knew a little about Mustang, Nepal. Before I visited in early 2020, I was curious to see a place untouched by tourists, away from the busy life of Hong Kong. Mustang has only been open to tourists since 1992, and non-Nepali tourists need a special travel permit to enter Upper Mustang. On the first night, I stayed in Pokhara to meet up with my tour group. Pokhara is the starting point for many treks that hint of higher in the Himalayas. The staff of the hotel provided me with cushions and blankets to ensure I would not get cold during the night. The next day, my tour guide, Rina, picked me up early and we jumped in a jeep to start the journey. January in Nepal is usually somewhere between 0 to 15 degrees Celsius in the Himalayas. For that reason, there weren't many local tourists as well. Even though I was on my own, I was not feeling lonely. We ended up picking off and dropping off several locals on the way.
After a full 7 hours travel, we arrived at our first travel stop, Jomsom. Jomsom, nearest town to Upper Mustang. The view was beautiful but charming natural pool. While we were waiting for our lunch, we touched guide shared about daily life growing up in Jomsom. My guide made me consider family life in the mountains and how different that could be compared to my own. People was something that pulled me into belonging. भनेर तपाईहरुलाई चाहिँ यसरी चाहिँ एउटा टेक्स्ट सोधेको छ भाइ बहिनीहरू। त यसको म तपाईहरुलाई सजिलोको लागि नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। सन् 2020 को सुरुवातमा म मुस्ताङतर्फ घुम्न जाने क्रम जानुभन्दा अघि मलाई मुस्ताङबारे धेरै मात्र थाहा थियो, थोरै थोरै मात्र थाहा थियो, मलाई थोरै मात्र थाहा थियो। हङकङको व्यस्त जीवनबाट टाढा पर्यटकले खासै नछोएको ठाउँ हेर्न म उत्साहित थिएँ। मुस्ताङ 1992 देखि मात्र पर्यटकका लागि खुलेको हो र गैर नेपाली पर्यटकलाई अप्पर मुस्ताङ प्रवेश गर्न विशेष अनुमति आवश्यक पर्छ। पहिलो रातमा म पोखरा बसेँ ताकि मेरो टुर समूहसँग भेट हुन सकोस्, मेरो टुरमा जाने समूहसँग भेट हुन सकोस्। हिमालतिर चढ्ने धेरै ट्रेकरहरू पोखराबाट नै सुरु हुन्छ। होटलका कर्मचारीहरूले राति चिसो नहोस् भनेर मलाई कुसन र ब्ल्याङ्केट दिए। भोलिपल्ट बिहानै मेरो टुर गाइड रिना मलाई लिन आइन् र हामी जीपमा यात्रामा निस्क्यौँ। नेपालमा जनवरी महिना हिमाली क्षेत्रमा साधारणतया 0 डिग्रीदेखि -15 डिग्रीसम्म हुन्छ। त्यसैले त्यति बेला स्थानीय पनि धेरै थिएन, पर्यटक त झन कमै। म एक्लै भए पनि म एक्लो महसुस गरिरहेकी थिइनँ। बाटैभरि हामीले केही स्थानीय मानिसहरूलाई बसी झर्ने व्यवस्था पनि गर्यौँ। पुरा 7 घण्टा यात्रापछि हामी हाम्रो पहिलो स्टप जोमसोङ आइपुग्यौँ, जुन अप्पर मुस्ताङको सबैभन्दा नजिकको सहर। दृश्य निकै मनमोहक थियो, साथै आकर्षण प्राकृतिक पोखरी पनि देखिन्थ्यो। हामी खाना कुर्दै गर्दा मेरो गाइडले जोमसोङमा बिताएको आफ्नो बाल्यकालको जीवनबारे बताए। उनका अनुभवहरूले मलाई हिमालको वरिपारिको जीवन कस्तो फरक छ भन्ने कुरा सोच्न बाध्य बनाए। त्यहाँका मानिसहरूको सरलता र अपनत्वले मलाई त्यहीँको बनिदिएको जस्तो लाग्यो भनेर तपाईहरुलाई यसरी चाहिँ यो लेसन तपाईहरुले बुझ्नुपर्छ भाइ बहिनीहरू। यसबाट तपाईहरुलाई आएको क्वेसन छ करेक्ट अर्डर भनेर, त्यसको मैले तलपट्टि सोल्युसन गरिदिएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। पहिलोमा तपाईहरु ई लिनुहोस्, the narrator came from Hong Kong to visit Mustang Nepal. र दोस्रोमा तपाईहरुले सी लिनुहोस्, किनभने क्रम मिलाउँदाखेरि त्यो सिक्वेन्सियल मिल्दै जानुपर्छ। On the first night of his journey, the narrator stayed in a hotel in Pokhara. त्यसपछि तपाईहरुले बी को लिनुहोस्। The narrator went in jeep with guide Rina in second day. त्यसपछि तपाईहरुले ए को लिनुहोला, क्रमशः 4 मा चाहिँ ए को लेख्नुहोला। The narrator reached at Tatopani in several hours with tourist guide. त्यसपछि तपाईहरुले चाहिँ 5 नम्बरमा चाहिँ डी नम्बरको लिनुहोला। Rina shared her life story with the tourist at तातो पानी भनेर यसरी चाहिँ तपाईहरुले E, C, B, A र D लाई तपाईहरुले क्रमशः मिलाउनुपर्छ। यदि तपाईहरुसँग अस्मिताको क्वेसन ब्याङ्क छ भने प्लिज त्यहाँबाट पनि यो क्वेसनहरू हेर्नुहोला र सोल्युसन तपाईहरुलाई मैले स्क्रिनमा पनि देखाएको छु, त्यसलाई पनि हेर्नुहोला र अभ्यास गरेर आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला। गरेर तपाईहरुलाई 3 नम्बरमा आएको छ, यो अनसिन टेक्स्ट हो र यो चाहिँ read the instruction and put the sentence in their right order र यसमा पनि राइट अर्डरै लेख्नुहोस् भनेर एउटा प्यासेज आएको छ। म यो प्यासेज तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। How to make and form pizza dough. Pizza dough, a step-by-step guide. Pizza is a lot easier to make from scratch than you might think. Read this step-by-step instruction. How to make and form pizza dough. Step 1. Getting started. Start with a medium bowl that's been lightly coated with olive oil. Add warm water, about 110 degrees Fahrenheit. Dry yeast and sugar. Note, the activated yeast feeds on the sugar and makes the dough rise. In another bowl, combine flour and salt. Have a fork, cutting board, knife, pizza pan, and rolling pin, optional, handy. Step 2. Make a well in the center of the dough. In the bowl containing the flour and salt, make a well in the center and add the yeast. Tip: if the yeast doesn't form, check the expiration date and water temperature should be approximately 110 degrees Fahrenheit. Add the olive oil. Use a fork to pull the dry to the wet, then mix. Step 3. Knead the dough. When the dough starts to come together, get in there with your hands and knead it for a few minutes on a lightly flat board. Use the heel of your hand to push the dough up and forward. Give it a few turns, you are done when the dough is a little tacky. Step 4. Cover the dough with plastic wrap. Place the kneaded dough into the welled block, cover with plastic wrap and let it rise in a warm spot until it doubles. It doubles in size. Tip: chart the progress of the rising dough by using a market on the plastic wrap to circle the size of the size of the ball of dough at the beginning of the process. It can take anywhere from 1 to 2 hours for the dough to rise, depending on the recipe and ambient temperature. Step 5. Check to see if the dough is done. If the dough leaves an indentation when poked, it is ready. Step 6. Divide the dough. Once the dough has risen properly, use a knife to divide it. The larger the piece, the bigger the pizza. The smaller portions are easier to handle at home. Form into balls for individual pizzas and place on a plate. Cover with a damp cloth. Let the balls of dough rest until you poke them and see an indentation. And step 7, shape the dough. Sprinkle a pizza pan with a little semolina for good separation and a nutty crunch. Place a ball of dough in the center of the pan and spread it out using a rolling pin or your hands. Move the dough to the edge of the pan to thin out the center. Add a little more semolina for better separation. Make sure the thickness is given. Step 8. Top the pizza and bake. Try to spread dough with your favorite ingredients and bake in a preheated oven of 600 Fahrenheit for approximately 10 minutes. Bake time is what kind of flour used and home environment. Perfect pizza every time. Watch our how to video for more. भनेर तपाईहरुले चाहिँ एउटा पिज्जा कसरी बन्छ भन्ने कुरा चाहिँ स्क्रिनमा तपाईहरुले देख्नुभयो र म यसको तपाईहरुलाई नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। कसरी पिज्जा डो, मालपुवा भन्छ जसलाई डो बनाउन र तयार गर्न सकिन्छ, यसको चाहिँ चरणबद्ध मार्गदर्शन। पिज्जा बनाउनु तपाईले सबैभन्दा धेरै सजिलो हुन्छ। तलका चरणहरू ध्यानपूर्वक पढ्नुहोस्। स्टेप 1 मा सुरु गर्नुहोस्। मध्य आकारको एउटा भाँडो लिनुहोस् र उसमा हल्का जैतुन तेल लगाउनुहोस्। त्यसमा न्यानो पानी लगभग 110 फरेनहाइट, ड्राई डस्ट र चिनी हाल्नुहोस्। र यसमा नोटमा चिनीले यीस्टलाई सक्रिय गर्छ र डो फुल्छ। अर्को डो फुल्छ र अर्को भाँडोमा मैदा र नुन मिसाउनुहोस्। काँटा, कटिङ बोर्ड, चक्कु, पिज्जा प्यान र रोलर पिन तयार राख्नुहोस्। स्टेप 2 मा मैदाको बीचमा खोल वेल बनाउनुहोस्। मैदा र नुन भएको भाँडोमा बीचमा खाल्टो बनाउनुहोस् र यीस्ट हाल्नुहोस्। र यसमा सुझाव चाहिँ यीस्ट फुल्दै नभए म्याद सकिएको भए पनि नभए पनि र पानीको तापक्रम लगभग 110 फरेनहाइट जाँच्नुहोस्। अब जैतुन तेल हाल्नुहोस् र सुक्खा पदार्थलाई भिजेको भागसँग मिलाउन काँटाको प्रयोग गर्नुहोस् अनि राम्रोसँग मिसाउनुहोस्। स्टेप 4 थर्डमा डो मोल्नुहोस्, जसलाई हामी निट भन्छौँ। डो जमिन निट गर्नुहोस्। डोलाई तपाईहरू मोल्नुहोस् र डोलाई चाहिँ जम्न अथवा जम्निन थाल्यो भने, जम्न थाल्यो भने हल्का मैदा छरेको बोर्डमा राखेर हातले केही मिनेट मोल्नुहोस्। हातको कुर्कुच्चोको भागले डोलाई अगाडि माथि धकेल्दै मोल्नुहोस्। केही पल्ट घुमाउँदै मोल्नुहोस् र डो अलि चिप्लो ट्र्याकी जस्तो भयो भने तयार भएको हो भनेर सम्झनुहोस्। स्टेप 4 मा डोलाई प्लास्टिक र्‍यापले ढाक्नुहोस्। मोलिएको डोलाई तेल लगाएको भाँडोमा राख्नुहोस् र प्लास्टिकले र्‍याप गर्नुहोस् अथवा प्लास्टिक र्‍याप गर्नुहोस् भनेको हो नि त। त्यसले गर्दा प्लास्टिक र्‍यापले छोपेर न्यानो स्थानमा राख्नुहोस् जसम्म त्यो दोब्बर हुँदैन। र यसमा सुझाव छ, सुरुमा डो कति ठुलो छ भन्ने अङ्कित गर्न प्लास्टिक मार्करले घेरो बनाएर राख्न सकिन्छ। डो फुल्न 1 देखि 2 घण्टा लाग्न सक्छ। रेसिपी र वातावरणीय तापक्रम अनुसार समय फरक पर्छ। स्टेप 5 मा डो तयार भयो कि छैन जाँच्ने तरिका। डोलाई औंलाले थिच्दा खाल्टो बस्यो भने डो तयार भएको संकेत हुन्छ। स्टेप 6 मा डो विभाजन गर्नुहोस्। डो राम्रोसँग फुलिसकेपछि चक्कुले काटेर भाग भाग बनाउनुहोस् र ठुलो टुक्रा ठुलो पिज्जा, सानो टुक्रा घरमा सजिलै बनाउन मिल्ने पिज्जा हो भनेर तपाईहरुले बुझ्नुहोला। र स्टेप 6 मा जो राम्रोसँग फुलिसकेपछि चक्कुले काटेर भाग बनाउनुहुन्छ र ठुलो टुक्रा, सानो टुक्रा, सानो टुक्रा घरमा सजिलै बनाउन मिल्ने पिज्जा हो। र तिनलाई गोल आकारमा बनाई व्यक्तिगत पिज्जाका लागि प्लेटमा राख्नुहोस् र भिजेको कपडाले छोपेर राख्नुहोस् र खाल्टो बसेको देखिएसम्म डोलाई आराम गर्न दिनुहोस्। भन्न खोजेको खाल्टो नभएसम्म त्यसलाई एकछिन त्यत्तिकै छोड्नुहोस् अथवा त्यसलाई नचलाउनुहोस् भनेको। त्यस्तै गरेर स्टेप 7 मा डोको आकार दिनुहोस्। पिज्जा प्यानमा अलि सेमोलिना जसलाई सुजी छर्नुहोस्, अलिकति कडा बनाउनुको लागि त्यसलाई सुजी छर्नुहोस् र यसले डो छुट्टिन सजिलो बनाउँछ र हल्का क्रन्च दिन्छ। र अब डोलाई प्यानको बीचमा राखेर हात वा रोलरले फैलाउनुहोस् र मध्य भाग पातलो बनाउन डोलाई किनारातिर धकेल्दै जानुहोस् र आवश्यक परे अझ थोरै पिठो थप्नुहोस् र पुरै पिज्जाको मोटाइ समान भएको सुनिश्चित गर्नुहोस् अथवा सबै बराबर छ कि छैन त्यसलाई ख्याल गर्नुहोस्। र स्टेप 8 मा टपिङ राखेर चपिङ राखेर बेक गर्नुहोस्। डोमाथि आफ्नो मनपर्ने सामग्री टपिङ राख्नुहोस्, के के मनपर्छ त्यो सामानहरू राख्नुहोस् र अगाडि नै 600 डिग्री फरेनहाइटमा तताइएको ओभनमा करिब 10 मिनट त्यसलाई चाहिँ बेक गर्नुहोस् र मैदाको किसिम र घरको वातावरण अनुसार बेक गर्ने समय फरक पनि हुन सक्छ। यसरी तपाईले हरेक पटक उत्तम पिज्जा बनाउन सक्नुहुन्छ भनेर तपाईहरुलाई चाहिँ यहाँ एउटा टेक्स्ट दिएको छ। यसबाट तपाईहरुलाई क्वेसन आएको छ, करेक्ट अर्डर गर्नुहोस् भनेर। मैले करेक्ट अर्डरमा तपाईहरुलाई गरिदिएको छु। सबैभन्दा पहिला करेक्ट अर्डरमा तपाईहरुले ई नम्बरको लिनुहोला। You have to begin with a medium bowl that's been lightly coated with olive oil. र त्यसपछि तपाईहरुले बी नम्बरको लिनुहोला। Make a well in the center and add the yeast. त्यसपछि तपाईहरुले डी नम्बरको लिनुहोला। After the dough starts to come together, get in there with your hands and knead it for a few minutes. Lightly floured board. त्यसपछि ए नम्बरको लिनुहोला। Keep the kneaded dough into the oiled bowl and cover with plastic wrap. त्यसपछि नम्बर सी को लिनुहोला। Once the dough has risen properly, use a knife to divide it भनेर तपाईहरुले E, B, D, A र सी गरेर करेक्ट अर्डर गर्नुहोला। त्यस्तै गरेर भाइ बहिनीहरू तपाईहरुलाई एउटा स्टोरी आएको छ अनसिन टेक्स्टमा। Read the story and do the task that follow भनेर अर्को एउटा क्वेसन तपाईहरुलाई आउट टेक्स्टमा आएको छ। Sam squinted against the sun as the distant dust trail kicked up by the car on its way up to the big house. The horses kicked and flicked their tails at flies, not caring about their owner's first visit in 10 minutes. Sam waited. Mr. Carter didn't come out there unless he had to, which was just fine by Sam. The more he kept out of his boss's way, the longer he would have a job. Carter came by later while Sam was chopping wood. Carter lifted his hat as if he were saluting. Carter smiled and held his back pocket and held it out. Don't pick up your mail often, do you? Sam took it without a glance and dropped the envelopes onto the beach. Never, he replied and waited for Carter to say why he was there, why he was here. The fact is, was Carter's house was no explanation, and they both knew it. Carter twisted his hat round and round, licking his lips and clearing his throat.
"We work things close fence," he said finally. "I will be back to the beginning soon," Sam said. It wasn't complete. A fence that took a year to repair meant another year's work to the man who did it well. "Don't you ever want to take a holiday?" And go where? A holiday meant being back out in the real world, a place even for people like had traveled to escape from. Sam's escape was his reality and he wasn't going back. Mr. Carter waved his hand over the back of his neck. The damp patches on his shirt drew together like raindrops on the glass. His was already turning ruddy in the June sun. Ruddy in the June sun. Otherwise, he had the dough tank of a man who made money from people who worked for a pittance. "I brought my son with me on this trip. He's had some trouble at school." Mr. Carter's eyes brightened up, blinked rapidly, and then shifted back to the hat, cupping his hands. "Not much trouble out here for a young boy." He attempted a laugh but came out like a dog's bark. The two men looked towards the northern end of the property. Its strength as far as the eye could see. Even the fence were barely visible from where they stood. However bored and rebellious a teenage boy might get, it wasn't possible to escape on foot. Sam looked at the biggest of the horses, kicking at the ground with its heavy hoofs. Could the boy ride? He wondered. There was a whole lot of trouble a good rider could get into out here, miles away from anyone. Maybe there was even more trouble for someone who knew nothing about horses and wanted to get away from his father. त्यसलाई म नेपालीमा नि भन्न चाहन्छु भाइ बहिनीहरू। सामले घामको तेजबाट आँखा छोपी टाढाबाट उठेको धुलोको बादलतिर हेर्दै हेऱ्यो र ठुलो घरतर्फ उक्लँदै गरेको कारको बाटोमा उडिरहेको धुलो। घोडाहरू माखा धपाउँदै पुच्छर हल्लाउँदै उभिएका थिए। 10 महिनापछि मालिक फर्किँदैछ भन्ने कुराले उनीहरूलाई केही फरक परेको थिएन। साम भने पर्खिरहेको थियो। मिस्टर कार्टर खासै आउँदैनथे जबसम्म ठुलो जरुरी काम नपरेको होस् र यो कुरा सामलाई एकदमै ठिक लाग्यो। मालिकसँग धेरै नअड्किएपछि उसले आफ्नो जागिर धेरै समयसम्म जोगाउन सक्थ्यो। पछि साम दाउरा चिरिरहेको बेला कार्टर त्यहाँ आयो। कार्टरले टोपी हल्का उठायो, मानौ सलाम गरे जस्तो। कार्टर मुस्कुरायो र आफ्नो पछ्यौरो खल्तीमा हात हालेर एउटा पत्र निकाल्यो। त अक्सर आफ्नो चिठी उठाउँदैनस् है? उठाउँदैनस् है? सामले पत्र हेर्न पनि नचाहेर बेन्चमा फालिदियो। कहिले होइन, सामले भन्यो र कार्टर किन आएको हो भन्ने बताउने कुराको प्रतीक्षा गर्यो। यो कार्टरकै घर हो भन्ने कुरा कुनै कारण थिएन। दुवैले त्यो कुरा जान्थे। कार्टरले टोपीलाई बारम्बार घुमायो, ओठ चाट्यो र घाँटी सुकाएको जस्तो गर्दै भन्यो, हामीले बारहरू धेरै नजिक राखेर काम गर्छौँ। छिटै फेरि सुरुबाटै काम गर्न परिहाल्छ, सामले भन्यो। त्यो गुनासो होइन, गुनासो थिएन। एक वर्ष लाग्ने बार मर्मत गर्दा राम्रो काम गर्ने मान्छेले अर्को वर्षका लागि काम पक्का हुन्थ्यो। त कहिले बिदा लिन मन लाग्दैन र जाऊ त कहाँ, जाउँ त कहाँ? बिदा भनेको वास्तविक संसारमा फर्किनु। यो संसारबाट भाग्न नै कार्टर र कार्टर जस्ता मान्छे यहाँ आइपुग्छन्। तर सामको भाग्ने ठाउँ त्यही ठाउँ नै उसको वास्तविकता थियो र ऊ पुनः बाहिरी संसारमा फर्कन चाहँदैन। मिस्टर कार्टरले आफ्नो घाँटी पछाडि हात लगाए। उनको कमिजमा पसिनाका चट्टानहरू गिलासमा जमेको पानीका थोपा जस्तै थोपा जस्तै थोपा जस्तै थोपा जस्तै थिए। थोपा जस्तै भेला हुँदै थिए। जुन महिनाको घामले उसको छाला रातो हुँदै थियो। अरू कुरा हेर्दा उनी त्यही किसिमका धनाढ्य मानिस जस्ता देखिन्थे जो अरूलाई धेरै तलब दिएर धेरै पैसा कमाउँछ। म यसपालि मेरो छोरालाई पनि ल्याएको छु। उसको स्कुलमा केही समस्या परेको छ। कार्टरको आँखा चम्कियो, छिटो छिटो झिम्कियो अनि फेरि हातमा समातिएको टोपीतिर फर्कियो। यहाँ त कुनै समस्या छैन साना केटाका लागि। उसले हाँस्न खोज्यो, तर आवाज कुकुरको भुकाइ जस्तो निस्कियो। दुवै मानिस उत्तरतिरको जमिनतिर हेरे। त्यो जमिन आँखाले देखेसम्म फैलिएको थियो। बारहरू पनि त्यहाँबाट मुस्किलले देखिन्थे। कति नै ऊ भने कति नै जिद्दी टिनएजर भए पनि, कति नै जिद्दी टिनएजर भए पनि हिँडेरै त्यहाँबाट भाग्न असम्भव थियो। स्यामले सबैभन्दा ठुलो घोडातिर हेऱ्यो। त्यसले भारी खुरले जमिन खन्ने जस्तो गर्दै थियो। के त्यो केटा घोडा चढ्न जान्थ्यो? स्यामले सोचे। यदि राम्रो घोडा यदि ऊ चढ्थ्यो भने यति ठुलो खुला ठाउँमा हाँसिक मजाक नगरी कति नै जोखिमपूर्ण काम गर्न सकिन्थ्यो। तर घोडाबारे केही नजान्ने मानिसले गुवाबाट टाढा भाग्ने कोसिस गर्दा झन् कति खतरामा पर्न सक्थ्यो भनेर एउटा तपाईहरुलाई यसरी चाहिँ एउटा टेक्स्ट दिएको छ भाइ बहिनीहरू। त्यसबाट तपाईहरुलाई चुजिङ क्वेसन आएको छ। Choose the correct answer. What is Sam's reaction to his letters भनेर सोधेको छ। त्यसमा चाहिँ तपाईहरुले चारवटा अप्सन मध्ये अनइन्ट्रेस्टिङ लेख्नुहोला, अनइन्ट्रेस्टेड भनेर त्यसलाई राइट गर्नुहोला प्यासेज अनुसार। त्यस्तै नम्बर 2 मा छ why does Sam not take holidays from work भनेर चारवटा अप्सन दिएको छ। त्यो मध्येको he feels safer on the farm भनेर लेख्नुहोला तपाईहरुको प्यासेज अनुसार। What can we guess about Mister Carter भनेर दिएको छ र उसको चाहिँ गेसमा चाहिँ he is a rich भनेर लेख्नुहोला। What does Sam think Carter's son might do during the stay at the farm सोधेको छ। चारवटा अप्सन मध्ये he might do something dangerous while riding भनेर बी नम्बरकोलाई राइट गर्नुहोला। त्यस्तै नम्बर 5 मा छ how does Mister Carter feel while he is talking to Sam in this scenes भनेर सोधेको छ। एङ्ग्री, इम्प्यासेन्ट, एक्साइटेड र नर्भस मध्ये तपाईहरुले नर्भसलाई राइट गर्नु होला। यसरी चाहिँ तपाईहरु गर्न सक्नुहुन्छ। गरेर तपाईहरुको चाहिँ यसमा यो म्याचिङ क्वेसन आएको छ। तमाथिपट्टि तपाईहरुको क्वेसन छ, तलपट्टि मैले आन्सर देखाइदिएको छु। त स्क्वाटेड भनेको तपाईहरुले चाहिँ look at someone or something with one or both eyes partly close भनेर म्याचिङ गर्नु होला। त्यस्तै बीमा चाहिँ ऱ्याक्ट अप भनेको छ। ऱ्याक्ट अप भनेको रिभाइभ अथवा डिस्कभर अथवा ब्राउट टु लाइट भनेर लेख्नु होला। त्यस्तै प्रिस्ट भनेको छ। प्रिस्ट भनेको पुजारी, a person trained to perform religious duties भनेर तपाईहरुले म्याचिङ गर्नु होला। त्यस्तै ग्ल्यान्स भनेको छ took a picture or post Post for a picture भनेर लेख्नु होला। त्यति राम्रो त छैन, त्यही पनि यसैलाई लेख्नु होला। फेन्स भनेको चाहिँ a barrier, railing or structure typically of wood or wire भनेर लेख्नु होला। फ्लिक्ट अप भनेको त खासै मिल्दैन, त्यही भएर यसलाई छोडिदिनु होला भनेर तपाईँहरूलाई यसरी चाहिँ मैले आन्सर की बनाइदिएको छु। तपाईँहरू हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै तपाईँहरूको क्वेसन नम्बर 5 मा आएको छ, identify 10 errors in the given paragraph, write the paragraphs by correcting the error भनेको छ। माथिपट्टि क्वेसन छ, तलपट्टि करेक्टेड प्याराग्राफ छ। तपाईँहरू स्क्रिन सेयर गरेर स्क्रिनबाट त्यो हेरेर बुझ्नु हुन म हार्दिक अनुरोध गर्दछु। डिफ्रेन्सेस तपाईँहरू दुइटै प्यारालल हेरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको राइटिङमा आएको छ, you may have observe marriage ceremony in your लोकालिटीमा आएको विवाह, जुन चाहिँ अहिले विवाहको चाहिँ जुन सेरेमनी छ नि उत्सव हो, त्यसको बारेमा तपाईँहरूले प्याराग्राफ लेख्ने हो। Write a paragraph describing it in about 100 words. The clues are given below भनेर तपाईँहरूलाई त्यहाँ क्लुजहरू पनि दिएको छ र त्यसको आधारमा कसरी लेख्ने मैले यहाँ स्क्रिनमा बनाइदिएको छु, तपाईँहरू स्क्रिन हेर्नुहोला। It was in my locality that I recently observed a beautiful marriage ceremony. The marriage event was held at a large decorated party palace filled with lights, music, and happy guests. The bride and bridegroom appeared with their new traditional outfits and looked very charming. There were cultural songs, dancing, and a delicious feast for everyone. Friends and relatives blessed the couple and took many photos. The ceremony ended when the bride, along with the groom, left the venue to go to her new home. It was a joyful and memorable celebration for all who attend. भनेर तपाईहरुले यसरी चाहिँ यसको प्याराग्राफ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईहरुको अर्को 10 मार्क्सको लागि एउटा लेटर राइटिङ आएको छ। Quite far away, you are quite far away, quite far from your house with your uncle. Many often you feel homesick. Write a letter to your mother describing your life there in about 200 words भनेर तपाईहरुलाई एउटा राइटिङ लेटर दिएको छ। लेख्दा यसरी लेख्नुहोला। मैले स्क्रिन देखाइदिएको छु, स्क्रिनमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। Pokhara 17 Kaski date अनि dear mother, I hope you are healthy and happy at home. I am writing this letter to tell you about my life here at uncle's house. As you know, I stayed quite far from home, and although everything is fine, I often feel homesick. Uncle and aunt take good care of me. They give me delicious food and always ask about my studies. My room is comfortable and I have a quiet place to read and complete my homework. I also help aunt with small household chores, which makes me feel responsible. My friends at school are kind and my teachers are supportive, so my studies are going well. However, even with all these good things, I miss you, father, and everyone at home very much. I especially miss our evening talks and your warm meals. Sometimes at night, I feel lonely, but I remind myself that I am here for my education and a better future. Please do not worry about me. I am trying my best to adjust and stay positive. Give my love to everyone at home. I hope to visit you soon. Your loving son, Ramesh भनेर तपाईँहरूले यसरी चाहिँ एउटा लेटर पनि लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरूको ग्रामरतिर आएको रहेछ। ग्रामरको मैले आन्सर्स पनि तल देखाइदिएको छु, माथि क्वेसन छ हेर्नुहोला। Don't go out in the darkness भनेको छ, यसको ट्याग क्वेसन उली हुन्छ। अब he wake up last yesterday भनेको छ, यस्टरडे आएको हुनाले तपाईँले पास्ट गर्नुहोला, वेकको चाहिँ ओक गर्नुहोला, डब्लुके वोक अप भनेर चाहिँ लेख्नुहोला। त्यस्तै तपाईँहरूलाई वेयर क्वेसन बनाउनुहोस् भनेको छ, they live in Khotang भनेको छ, लिभ भगवान भयो, त्यसैले वेयर do they live भनेर लेख्नुहोला। त्यस्तै नम्बर डीमा छ Rahul was repairing his roof भनेको छ।
His roof was being repaired गर्नु होला, यो पास्ट कन्टिन्युस टेन्समा छ, त्यसैले was were being plus verb third गर्नु होला by Rahul. His roof was being repaired by Rahul. त्यस्तै he says I am from Jumla, he says that he is from Jumla भनेर यसरी करेक्सन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको चुज आएको छ, चुजिङ आएको छ भाइ बहिनीहरू। चुजिङमा पनि मैले तपाईँहरूलाई आन्सर देखाइदिएको छु। Childrens are like birds, they care for everyone equally without any discrimination. Also, they are of help nature and help everyone around them. Moreover, they teach everyone the lesson of humanity. ल हेर्नुहोस् त त्यहाँ, the lesson of humanity that they have forgotten in this hectic lifestyle of this world. Besides, these children are the future of the country, and if they do not grow properly, then in future, how? हेर्नुहोस्, the present condition मा ल्याउनु पर्यो। How can गर्नु होला। How can they help in the growth of the nation? In conclusion, we can say that children is the time that makes our adulthood special भनेर तपाईहरुले यसरी चाहिँ यसको करेक्सन गर्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र यदि तपाईहरुलाई सेट 5 पनि चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला, माया गर्न नबिर्सनुहोला र बेल आइकनमा यदि तपाई पहिले नै मैले अपलोड गरेको भिडियोहरू चाहनुहुन्छ भने बेल आइकन थिच्न पनि नदबाउनुहोला भन्दै म आजको यो सेट 4 क्लास 8 को सेट 4 अस्मिताको चाहिँ क्वेसनको सोल्युसनबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।